कञ्चनपुरमा नयाँ आएको प्रहरी टिमले पनि निर्मला पन्तको हत्याको आरोपमा पक्राउ परेका दिलिप विष्टलाई नै अनुसन्धानको केन्द्रमा राखेको छ। स्थानीयवासीले मानसिक सन्तुलन गुमाएका व्यक्तिलाई पक्राउ गरी दोषीलाई लुकाउन खोजेको आरोप लगाउँदै आन्दोलन चर्काएपछि स्वास्थ्य परीक्षणका लागि प्रहरीले उनलाई काठमाडौँको शिक्षण अस्पताल पठाएको छ। मानसिक अवस्था ठिक नरहेको भनिएका विष्टको स्वास्थ्य जाँचका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। उनको त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य जाँच हुने कञ्चनपुरका प्रहरी उपरीक्षक कुबेर कडालले जानकारी दिए। आज बिहानको उडानबाट विष्टलाई काठमाडौँ पठाइएको कडालले बताए।
अब अनुसन्धानको पाटो त्यसरी अगाडि बढेको छ। अब भोलि त्यसका अब डिएनए टेस्टका कुराहरू होलान्, डिएनए टेस्टको लागि पठाएको छ। अब यो अस्तिको मान्छे चाहिँ अलि मानसिक हिसाबले ठिक थिएन कि भन्ने कुरो अब हामीले अहिले टिचिङमा पुगिसक्यो, त्यो विष्टलाई चाहिँ टिचिङ गइसक्यो, टिचिङ पुगिसकेको छ।
हराएकी निर्मलाको साउन 11 गते उखुबारीमा शव फेला परेको थियो। पोस्टमार्टम रिपोर्टमा उनको बलात्कारपछि हत्या भएको खुलेको थियो। वास्तविक दोषीलाई उम्काउन विष्टलाई फसाइएको भन्दै निर्मलाका आफन्त र स्थानीय बासिन्दाले आन्दोलन चर्काएका थिए। निर्मलाका परिवारले उनकी साथी रोशनी र अनिता भनिने बबितामाथि शङ्का गरे पनि प्रहरीले सुरुबाटै उनीहरूमाथि छानबिन गर्न नमानेको पीडितको भनाइ छ। अहिले पनि प्रहरीले बम परिवारमाथि छानबिन गर्नुभन्दा उनीहरूको बचाउ गर्दै मानसिक सन्तुलन गुमाएका विष्टमाथि नै छानबिन गरिरहेको मृतक निर्मलाकी कान्छीआमा लक्ष्मी पन्तले बताइन्। सुरुबाटै बम दिदी बहिनीमाथि प्रहरीले अनुसन्धान गर्न माग गर्दा केन्द्रबाट आएको सीआईबीले नै जबरजस्ती दिलिप विष्टमाथि उजुरी दिन दबाब दिएको उनको भनाइ छ। प्रहरीको नयाँ टिमले पनि बम दिदी बहिनीमाथि अनुसन्धान गर्न खासै चासो नदेखाएको उनको आरोप छ।
सीआईबीले प्रहरीले सबैले किटानी दिनु पर्यो तपाईँले त्यो दिलिप विष्टको नाउँमा। हामीले जहाँ शङ्का छ त्यहाँ केस डिसमिस भएर पछि बन्द हुन्छ कि भन्ने डरले जो घरमा शङ्का छ त्यहाँ किटानी दिनु सकेका छैनौँ। त्यो पागलमाथि किटानी देऊ रे, त्यो पनि त्यहाँ प्रमाण खोज्न नआउँदै अगाडिदेखि किटानी देऊ भन्यो। म दिँदै दिँदैन भनेपछि हिँड्नुहोस् तपाईँसँग घटनास्थलमा जाइसक्नुहुन्छ, त्यहाँ त्यसको केही पोकेट छुटेको छ त्यो खोज्नुपर्ने हो भनेर प्रहरीलाई मेरो बुढालाई बुद्धु बनाएर यस्तो जाल रच्या छ नि, छोडिदिनु के भन्नै सकिँदैन।
कञ्चनपुर प्रहरीले भने सुरुबाटै अनुसन्धान गरिरहेकोले शङ्कास्पद सबैलाई छानबिन गर्ने र चाँडै अपराधीलाई कानुनको दायरामा ल्याउने दावी गरेको छ।